अनि पुरै ज्यान निकालेको छैन, त्यति टाउको मात्रै निकालेको छ।
कहाँनिर बसेको र सर्प?
सर्प त्यहाँभित्र छ गोठाभित्र।
यता गोठाभित्र त्यहीँ देखिरहेको छ अहिले।
हो, यो गोमन हो।
गोमन होइन,
हो, यो चाहिँ सानो काली नाग हो होइन।
यो सर्प नौलो छ के, मैले सबैलाई भनेको कि सर्प नौलो छ, यो लोकल सर्प हुने होइन।
अन्डा अझै त्यहीँ रहेछ ऊ कुखुरा फेरि।
यो त कुखुराका फुल हुन् भनेर नि
त्यसले पनि खान्छ अन्डा।
अनि कति बेला आयो त नि
मैले
त्यसले हो।
तिमी?
भर्खर भर्खरै हो।
के भने, कसरी टेर बस्छ त्यसलाई।
भर्खरै हो। कहाँनिर छ सर्प?
केही भएन, अब आउँछन् लैजान्छन् सर्प, त्यहीँभित्र छ,
अनि कसैले कुनै हालत पनि गोठा हाम्न सकिएन।
ए अहिले उद्धार गर्ने आउनु भएन अहिले?
आउँदै हुनुहुन्छ।
आउँछ एकछिनमा आइहाल्नुहुन्छ उहाँहरू।
आउँदै हुनुहुन्छ। कहाँनिर बसेछ अहिले?
यहीँ छ
निस्किने यताउति जाँदैन।
सिधै भित्र जाउँ न।
ए भनेपछि होइन, त्यसै हिँड्न त भएन नि त।
भैँसीले बच्चा दाउरातिर
ए त्यसको पुवालमा रहेछ होइन?
यो धेरै फ्यामिली भएको अनि बस्दो रहन्छ क्या, दुईजना मात्रै हुन्छ उहाँहरू पनि, अनि आउनु
बस्दैन बस्दैन।
ए त्यसको पुवालमा चाहिँ त्यसरी खोपामा बसिराखेको रहेछ।
जान हलचल गर्नलाई सजिलो उसलाई सर्प बस्दो रहेछ क्या।
म त यहाँदेखि त्यो कहीँ निस्किएको छैन,
तर
गयो नि आउने फेरि, त्यहीँ यही चरतिर यतै बसिराख्ने।
बस्ने ठाउँ त्यही हो। यसको अन्डा नि हुनसक्छ क्या त्यहाँ चाहिँ।
यो खास यो कुन खालको सर्प होला?
अब ऊ
त्यहाँ भिडियोमा हेर्नु त बाबु,
त्यो चाहिँ कोब्रा हो,
कोब्रै हो?
उहाँ बाबुले भिडियो बनाउनु भयो।
स्पेक्टिकल कोब्रा भन्छ यसलाई क्या, ब्ल्याकवाला हो यो चाहिँ। अरू अरू पनि हुन्छ।
यो लोकल सर्प होइन,
त्यो किङ कोब्रा जस्तै हो कि फरक?
होइन होइन, यो सानो हो। कोब्रा त कोब्रा हो तर सानो हो, विशाल नै हो।
गोमन गोमन
गोमन हो यो चाहिँ।
गोमन हो, मतलब
हो, गोमन हो यो।
हेर्नु
गोमनकै अलिकति फरक टाइपको
हो त नि।
फुलेर यत्रो भएको हेर्दा हेर्दा,
है, त्यही हो।
हो,
ए झन् यो त खतरनाक रहेछ त, किङ कोब्रा भन्दा पनि झन् खतरा रहेछ त है।
फुलेर यति ठुलो भइदिने। यो त विष फाल्ने यार झन् भन्छन्।
एकदम बिफालु हो कि यो त।
विशाल नै हो यिनीहरू।
यो गोठमा यतापट्टि भैँसी रहेछ,
तर यो कतै जान्छ कि हेरिराख्नुपर्छ है फेरि, हामी यहीँ छौँ है, हेरिराख्नु।
यता कुखुरा पनि रहेछन्। अहिलेसम्म त्यस्तो नोक्सान त केही गरेको छैन।
टोके गरेको त छैन बाबु अहिलेसम्म त नटोकेको।
ए एक महिनादेखि घुमिरहेको छ यता गोठ वरिपरि होइन,
जेठका 25 गते दिउँसो 12 बजे देखेँ कि अहिलेसम्म यहीँ छ बाबु, यहीँ छ।
यहीँ छ।
जेठका 25 गते दिउँसो 12 बजे देखेँ कि
अनि पहिला यसरी
भैँसीलाई पराल हाल्छु अन्त सँगै तानेछु।
अनि उद्धार गर्नको लागि कसैलाई बोलाउनु भएन अहिलेसम्म?
उधार गर्न नि सबैले के भन्नुभयो भने यो त लोकल सर्प हो, लाँदैनन् कसैले नि, मुसे सर्प हो, यो त यहाँनिरको घुम्ने सर्प हो, नडराउने केही नि गर्दैन भने। अनि आज अहिले पनि निक्लियो ह, भैँसीतिर गएर नि यसो यसरी यसरी अरे ह। अनि कति ड्युटी लाएर बस्छ नि सधैँ सधैँ सर्पको।
हो हुन त
अनि आज त हरा देखिन्न भनौँ उत्तिखेर देखिन्छ, अब भोलि त हरा भनौँ उत्तिखेर देखिन्छ।
हो त नि, फेरि काम गर्दै गर्दाखेरि यो यताउता होइन चलपल गर्ने क्रममा
पारो हो बाबु, बुझिदिने होइन।
हो,
फेरि भेट्यो भने त टोक्न पनि सक्छ, किनकि सधैँभरि हाम्रो आँखाले त देखिन्न नि त।
देखिन।
हिँड्दै गर्दाखेरि यताउता हिँडेको नि हुनसक्छ, टोक्यो भने त टोकिहाल्यो।
अनि त्यहाँबाट यहाँ बसेर आगो सल्काउँछु बिहान उठेर, ऊ त्यो खोर खोर आइहाल्छ, स्या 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 भन्छ, अलि उँभो जान्छ अनि फेरि झरिहाल्छ।
त्यसले आराम नजिक पायो कि
अनि त्यहाँबाट दलिन दलिन हिँड्छ।
अन्डाहरू पायो।
ए माथि नि हिँड्छ है,
दलिन दलिन हिँडेको, हिजो त लामै भएर दलिन दलिनमा हिँडेको। अनि लौराले यसो यसो गरेर उता धवाए उता फर्को, अनि घर गएँ म। अनि घर गएपछि पछि यहाँ माथि चढेको, फेरि मुन्टो मात्रै देखाएको यहाँ चढेर।
त्यहाँदेखि उता छिर्ने ऊ भङ्गो त छैन होला है।
उता त छिर्दैन बाबु, उता छिर्दैन।
त्यो भित्र छैन है। ठिक,
अनि आज त यी कुखुराका यो अन्डा खाछ र कि
भनेपछि जेठ कति गते भन्नु,
यसले
25 गते,
25 गतेदेखि आउँछ है।
यहाँ अन्डा त पारेको छैन होला नि है?
एक महिना यो भइहाल्यो।
जेठका 25 गते
अन्डा पारेको नपारेको केही थाहा छैन है,
12 बजे यसलाई के पराल हालिदिन्छु र यहाँ पराल थियो, अनि पराल हालिदिन्छु र घाँस काट्न जान्छु।
पारेको पनि हुनसक्छ।
कहिले हटाउनु भयो पराल कि धेरै थियो पराल?
सबैले पराल हटाइदिनु, यो पराल ल्याउँदा सर्प बस्छ भने। अनि पराल निकालेर फ्याँकेँ उही दिनै, पराल निकालेर फ्याँके नि भएन, बसिरहेको बसिरहेको।
बसिरहेको है। ठिक छ, आज यसलाई लिने हो।
अनि त्यहाँबाट क्यार्छ भने भैँसीको मुखमा जान्छ, यसो अर्छ, यस्तो यस्तो अर्छ भैँसीको मुख, यस्तो यसो अर्छ भैँसीको मुख,
त्यो चाहिँ उसँग खेल्ने त्यो झ्याप्पै हान्दैन क्यारे त्यसले, अप्ठ्यारो पऱ्यो भने चाहिँ हानिहाल्छ यसले।
नटोक्ने तर उहाँ गएर चाहिँ ठुम्ला जस्तो गर्ने।
यस्तो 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 अनि भैँसीले यस्तो यस्तो अनि त्यो सर्पले यसो यसो अनि खेलाउने। अनि त्यसो त क्याप्चाको थियो भने
भनेपछि यसले चाहिँ आफूलाई नचलाएसम्म यसले केही गर्दो रहेछ क्या। भैँसी पनि यति राम्रो रहेछ, सेतो पाडी रहेछ। भन्न अहिलेसम्म केही गरेको रहेछ, यहीँ घुमिफिरी बसेको रहेछ होइन।
सेतो पारी छ बाबु। भैँसीलाई त अहिलेसम्म केही गर्यो होइन।
जेठ
अब
भनेपछि अहिले उद्धार गर्ने मान्छे आउँछ भन्नुभयो।
हजुर यहाँ बोलाउनु भयो, हामीले बोलायौँ, उहाँले बोलाइदिनु भएको, बोलाइदिनु।
ए
म यो सर्पसित गोठा आम्दानी सकिनँ, घर हामी आइमे आइमे छौँ। अब दह्रो ल्याउने मान्छे नि कोही छैन। अब कराकरको बेला यस्तो छ, कसैलाई सर्प यहाँ आएछ भनौँ भने नि कोही कराकर छ, सबैलाई कामको बिजी छ, हामीलाई भएन भयो यो सर्प ननिकालेछ भनेपछि। अनि अहिले फेरि खोला चौकीमा फोन गरेँ, अनि चौकीले कता फोन गरिदिनु भयो र उहाँ आउनुभयो, अनि उहाँले अनि पखारा फोन गर्नुभयो।
ए भनेपछि
हामीले यो सर्प ननिकाली उपाय नै भएन।
उहाँहरू चाहिँ आएर चाहिँ हेर्नु भएको छैन।
फेरि खोला चौकीले त आउनुभयो छैन।
हुन्छ, अहिले आउनु होला नि अब उद्धार गर्नुको लागि। ठिकै छ, यत्रो समयदेखि यहाँ बसिराखेको रहेछ, केही गरेको रहेछ, तैपनि यताउता घुम्दाखेरि कतै आफूलाई आएर टोक्ने हो कि कतै त्यसकोमा अब त्यसो शरीरमा गएर खुट्टाले टेकियो भने त टोक्न पनि सक्छ नि त फेरि।
त्यही त नि, त्यही भएर भयो हामी साह्रै डरायौँ। गोठा आम्दानी हप्प भयो, बेलुका बिहान साँझ बिहान सानी बाल्खिने खुट्टा दकुरी यता आउँछ फेरि भनेर भयो। अब कुनै हालतले गएन, यसलाई मार्न भएन, नागदेउता केही हुन् कि बरु समातेर लैदिनु भयो भने नमारेपछि त हामीलाई नि के दोष होला र, के देउता भयो नि नमारेपछि त हामीलाई के दोष होला र भनेर आज उहाँले बोलाइदिनु भयो।
हो त नि।
अब जेठका पनि यो भैँसीको पाडो मचकन्ड करम्ने दाम्रो छिन्नलाई गर्ने
यसलाई देखेर हो त्यस्तो गर्ने।
यसलाई देखेर
सर्प आएको ठ्याक्कै थाहा पाउँदो रहेछ क्या भैँसीले फेरि।
भैँसी घङ्ग्रे हुरु अरेपछि नि गोठा आएपछि सर्प आयो भने जाने भयो।
ए कुखुरा कोतकोताउने।
कुखुरा गोतकोतम्नी, डाङ्ग्रे गोतकोतम्नी
ए
उता कुखुराको अन्डा पनि रहेछ तल, सबैजनाले कता सर्पको अन्डा हो कि भनेर पनि डराउनु भएको रहेछ, तर त्यहाँनिर कुखुराको अन्डा पनि रहेछ फेरि, झन् खाना चाहिँ खाएर हुन्छ।
छोड्दै छोडेन। अब गोठै नछोडेपछि त अब मुसे सर्पै भएपछि त्यति लाग्छ।
डर चाहिँ हुने नै भयो। अब हिँड्न पनि डरै सर्पको अन्डा रहेछ भने कुखुराको अन्डा पो रहेछ लास्टमा।
यसले पनि मुसा पनि खान्छ कि।
त्यही त नि, कता सर्पको हो कि भनेर पनि डराउन पर्ने क्या कहिले कहिले त।
हो नि,
झन्न कुखुराको रहेछ होइन। अनि तपाईँले पनि पहिले देखिराख्नु भएको थियो है,
कुखुराकै हो, पहिला चाहिँ देखेको, तर कलर फरक हो। भाउजूले
कलर फरक हो, यही सर्प होइन?
उहाँले भन्नुहुन्छ नरेन्द्रले त पहिलाको अर्को यो अर्को
यो सर्प होइन, यो चाहिँ पुरै यो बेलक छ, पुरै बेलक छ होइन, पुरै कालो छ।
होइन यही हो सर्प।
पहिलाकोमा चाहिँ मैले भने नि यो कलर छ नि, यो कलरमा कालो झर्का भएको थियो,
ए
शरीरभरि
शरीरभरि लामै थियो, तर गोमन जस्तो लागेको थियो सर्प।
त्यसपछि अघि हजुरले खिच्नुभएको नि त्यो फोटो देखाउनु पछाडि
मैले सर्प
यसले त पुरै फैलाउँदो रहेछ त, किङ कोब्रा भन्दा पनि झन् दामी खतरनाक रहेछ।
यसको त कालो छ। पहिलाको सर्प मोटो थियो, धेरै मोटो थियो, यो धेरै पातलो छ फेरि, हेर्दै थाहा हुन्छ।
ए
उहाँ चाहिँ झुक्किनु भएको।
मैले सर्प यही हो भनेको।
अब उहाँले देख्दाखेरि चाहिँ यस्तो
अब यो नि सेतो छ, यो
यो
कलर यो
सर्पको
देख्नु भयो क्या
देख्नुभएको
बिहान भरि
खोइ देखाउनु त।
तपाईँले, यो देख्नुभयो क्या?
बाख्रा सेतै भएर निक्लन्छ।
होइन होइन, यो होइन,
यो होइन है, यहीँ हो त्यो देख्नुभएको नि।
खै खै हेरौँ त कुन रहेछ।
यो यही सर्प हो।
यहीँ हो। यो सर्प यो होला, पहिला देखेको सर्प यो होइन कि अर्कै छ।
यसको पछाडि चाहिँ कस्तो थियो नि?
ढाडमा चाहिँ के तपाईँको
नै यहाँनिर यो भाग छ नि, यो यहाँनिर राउन्डिङ छ नि, गोलो छ नि, थिएन?
त्यो थिएन थिएन थिएन, सर्प नै कलरै फरक थियो कि पहिला।
हुँदैन, हुने त हुँदैन, त्यसको एउटाको इयरफोन जस्तो हुन्छ यस्तो खालको होइन, यसको चाहिँ
होइन होइन,
त्यस्तो थिएन, त्यस्तो थिएन।
राउन्डिङ।
बाबुले त्यस्तो मान्नुभएको सर्प यही हो, लामो छ यो पनि।
यहाँ चाहिँ सर्प आएपछि एकदमै डरको माहौल बनिरहेको छ।
मलाई जहाँसम्म लाग्छ दुईटा हुनुपर्छ जस्तो लागेको थियो।
लगभग एक महिनादेखि चाहिँ यहाँ घुमिरहेको रहेछ सर्प, तर एकदमै ब्ल्याक
दुईटा हुनसक्छ, निक्लन्छ अर्को न यसलाई सर्प।
तराईका सर्प जुम्री हावा खान पहाडतिर निस्केछन्।
कोब्रा चाहिँ रहेछ यहाँ भएको। उद्धार गर्नको लागि आउँदै हुनुहुन्छ।
यस्तो त होइन, यहीँका हुन् सर्प देखेको चाहिँ अहिले हो,
इन्डियन गाडीले छोप्दै यतै लिएर छोड्दा रहेछन् क्या हो कि नआउँदाखेरि।
त्यो पनि हुनसक्छ।
त्यस्तो त भन्नु मिल्दैन।
यस्तो हुन्छ अहिले त धेरै ठाउँमा यो सर्पहरू देखिराखेको छ कि नेपालको
अहिले देखिएको यता
जङ्गलहरू सालको सालहरू आउँछ नि, हो त सालमा परेर त्यस्तो आएर फुत्केर अब भनौँ
धेरै ठाउँमा।
खानेपानीका पाइपहरूमा
पाइपहरूमा त्यस्तोमा आएर हो, नत्र यो त यस्तो गाउँघरमा त नहुने।
होइन, यता नि हुन्छ अरे सर्प, हुन्छ अरे, यतै हुने
अनि यता हुन्छ
यस्तो खाले त खासै
सर्प हुन अरे देखिएको चाहिँ।
हो। अहिलेसम्म देख्नु भएको थिएन हजुरहरूले यस्तो सर्प?
कहाँको देखिने हो, उही साना
देखिँदैन कि यो।
अस्ति एउटा देख्नुभयो है, अस्ति हामीले उताबाट फेरि उद्धार गरेर
उता
यस्तो कालो भएको सर्प त मैले पनि देखेको थिइनँ।
उता उस गऱ्यौँ।
त्यस्तो यस्तो फिजारिने सर्प
यत्रो वर्ष भयो यस्तो देखिएको।
सर्प त हामीले देख्छौँ पर्खालासी,
यो त हेर्दै हेर्दै फुलेर ठुलो हुँदो रहेछ।
ठुलो हुन्छ नि।
हिजो अस्ति आएर हेर्नुभएको थियो,
हिजो आइएन,
अनि 1.5 महिनादेखि यहाँ आएर सर्प बसेको तपाईँहरू हेर्न आउनुभयो?
1.5 महिना यहीँ थियो र
गयो भने भयो नि त, त्यति बेला त गयो भन्ने भयो
ए आयो गयो मतलबै भएन, सर्प गयो कि भन्नु।
गयो भन्ने कुरा पनि
गयो भन्ने भयो कि। तर
भयो। अब लुकेर बसेको पनि होला। अब यहीँकाले पनि देख्ने, सिधा पानी हाल्न जाने, अब
यसरी बसिरहेको छ भने थाहा भएन नि त।
निक्लिने सर्प त हामीले देख्ने भइयो नि।
घाँसपात गर्न जाने, अनि चाहिँ अचानक अब त्यहाँ हिँडेको देख्दाखेरि भैँसी छटपटाएको भएको हुनाले अनि चाहिँ घरकाले चाहिँ त्यसरी थाहा भयो।
अब।
सही हो, अब आएर लिएर जान्छन्।